आज हामी एउटा एकदमै पुरानो तर निकै रोचक कथा सुन्न जाँदैछौँ। यो कथाले हामीलाई ज्ञानको साँचो अर्थ के हो भनेर सिकाउँछ।
कथा सुरु गर्नुभन्दा पहिले एउटा कुरा सोचौँ त, के साँच्चै कुनै मेहनत नगरी कुनै जादुले जस्तै ठूलो ज्ञान पाउन सकिन्छ होला? यो कथाले हामीलाई यही प्रश्नको उत्तर खोज्न मद्दत गर्छ।
ल, अब हाम्रो कथा सुरु हुन्छ, एकजना बालकको एकदमै अनौठो इच्छाबाट।
धेरै पहिलेको कुरा हो, भारद्वाज नामका एक ऋषि हुनुहुन्थ्यो। उहाँको एक छोरा थिए जसको नाम थियो यवकृत। यवकृतको एउटा ठूलो सपना थियो, उनी एक महान विद्वान बन्न चाहन्थे। तर अचम्मको कुरा के थियो भने उनलाई पढ्न चाहिँ फिटिक्कै मन पर्दैनथ्यो। उनी सोच्थे, नपढिकनै सबै ज्ञान पाए कस्तो हुन्थ्यो होला।
त्यसैले उनले एउटा आइडिया निकाले। उनको योजना थियो नदीको किनारमा जाने, एकदमै कठोर तपस्या गर्ने अनि देवतालाई खुसी बनाएर वरदानमा सबै ज्ञान माग्ने। यसो गरेपछि त पढाइको झन्झटै गर्नु परेन नि, होइन त?
अब उनको यस्तो कठोर तपस्याले त स्वर्गमा देवताहरूका राजा इन्द्रको पनि ध्यान खिच्यो।
इन्द्र तुरुन्तै यवकृत कहाँ आउनुभयो र सम्झाउन थाल्नुभयो, बाबु, तिमीले रोजेको बाटो ठिक होइन। ज्ञान यसरी तपस्याले मात्र पाइँदैन। घर जाऊ, गुरुसँग सिक। हेर त, तिम्रा बुबा कति ज्ञानी हुनुहुन्छ, उहाँबाटै सिक न। इन्द्रले उनलाई सही बाटो देखाउन खोज्नुभयो। तर यवकृत त कहाँ मान्ने, उनी त एकदमै जिद्दी थिए। उनले इन्द्रको कुरा सुनेको नसुन्ने गरे अनि आफ्नो तपस्यामा लागिरहे। उनलाई लाग्यो, म आफ्नै तरिकाले सफल हुन्छु।
अब सम्झाएर पनि नभएपछि इन्द्रले सोच्नुभयो, यसलाई त बोलेर होइन, गरेरै देखाउनुपर्छ। अनि उहाँले एउटा उपाय सोच्नुभयो।
एक दिन के भयो भने त्यही नदीको किनारमा इन्द्र एउटा वृद्ध ब्राह्मणको भेषमा देखा पर्नुभयो अनि उहाँले एउटा एकदमै अचम्मको र असम्भव देखिने काम गर्न थाल्नुभयो। त्यो ठूलो नदीलाई मुठी मुठी बालुवा फालेर बाँध्न खोज्ने।
उहाँको काम के थियो त? एक मुठी बालुवा उठाउने, नदीको किनारसम्म जाने अनि त्यो बालुवा पानीमा फ्याँकिदिने। फेरि फर्कने, फेरि बालुवा उठाउने, फेरि फ्याँक्ने। दिनभरि हरेक दिन उहाँ त्यही गरिरहनुहुन्थ्यो। यवकृतले धेरै दिनसम्म यो सब हेरिरहे। उनलाई अचम्म लाग्यो, यो बाजेले के गर्न खोजेको होला, यस्तो असम्भव काम। आखिरमा एक दिन उनले आफ्नो मनको कुरा रोक्न सकेनन् र सोधि नै हाले। उनी ती वृद्ध मानिस कहाँ गएर सोधे, हजुरबा, माफ गर्नुहोला, तर तपाईँ यो के गर्दै हुनुहुन्छ? मुट्ठीभरि बालुवाले यो विशाल नदीलाई कहिल्यै बाँध्न सकिँदैन नि। त्यसपछि ती वृद्ध ब्राह्मणले मुसुक्क हाँस्दै शान्त भएर जवाफ दिनुभयो। उहाँले यस्तो कुरा भन्नुभयो जसले यवकृतको होसै उडाइदियो। उहाँले भन्नुभयो, बाबु, यदि नपढिकनै सबै ज्ञान पाउन सम्भव छ भने मेरो यो काम किन सम्भव छैन र?
बस त्यही एउटा वाक्यले यवकृतको आँखा खोलिदियो। उनले झल्याँस्स बुझे, हो त नि, जसरी मुठीभरि बालुवाले नदी रोक्न सकिँदैन, त्यसै गरी मेहनत नगरी, अध्ययन नगरी ज्ञान पनि त पाउन सकिँदैन।
त्यो दिनदेखि यवकृतको जीवनले नयाँ मोड लियो। उनले आफ्नो गल्ती बुझिसकेका थिए अनि ज्ञानको सही बाटो कसरी अपनाए, अब हेरौँ।
उनले तुरन्तै आफ्नो तपस्या छोडे, घर फर्किए र एक असल गुरुको खोजी गरेर विधिवत पढ्न थाले। बल्ल उनले ज्ञान पाउने साँचो र सही बाटो भेट्टाए। यो कथा त यहीँ सकियो, तर यसले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? हाम्रो जीवनमा पनि यस्तो केही छ कि कुनै त्यस्तो सफलता जुन हामी पाउन त चाहन्छौँ, तर त्यसका लागि गर्नुपर्ने मेहनत, त्यो पढाइ गर्न चाहिँ अल्छी मानिरहेका छौँ कि? एकछिन सोचौँ त।